ओहो माथि जान्छ है त। आयो केटाहरू आयो, सो अर्को चाहिँ आएन त। आयो आयो, स्कुटर त ओभर हान्छ त हौ। ओ हान्यो हान्यो, आयो आयो आयो, दामी, बिस्तारै बिस्तारै। So hello and namaste everyone, hope you guys are fine. So guys, आज चाहिँ अब यस्तै होइन, सबै अब केटाहरू आएछ, अब यता माथि यसो घुम्दै जाँदैछौँ हामी है। सो अब भ्लग चाहिँ पुरै हेरिदिनु होला, रमाइलो नै हुनेछ आज। सो बाइकको आवाज ओभर दामी, यो श्रवण। अब त्यही हो, हामी चाहिँ के गर्छौँ भने यहाँबाट ठ्याक्कै यो यहाँबाट अब हामी एउटा सर्टकट बाटो भनौँ न, एउटा सर्टकट बाटोले पाइलो बाबा माथि नपुग्यो भने ठ्याक्क बिचको बाटो पुग्छौँ, अनि त्यहाँबाट चाहिँ रानीकोटको बाटो जान्छौँ के। सो अब अगाडि चाहिँ सन्देश छ अनि पछाडि साजन छ। सो हामी चाहिँ आज चारवटा बाइक छ है। सो मेरो चाहिँ लुकिङ ग्लास छैन, लुकिङ ग्लासको यो घाट गएर मैले लुकिङ ग्लास हालेको छैन कि। सो नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला। सो अब हामी जाने चाहिँ हल्का त्यस्तै बाटो जान्छौँ है, हल्का अब सानो बाटो, सानो छ बाटो है, साइड साइडमा जङ्गल जङ्गल छ। सो यताबाट गयो भने गुन्डु पुगिन्छ भने हामी चाहिँ यताबाट जान्छौँ होइन, यताबाट माथि जान्छौँ। सो ओल्ड स्कुल देख्न सक्नुहुन्छ, यही हो है, ओल्ड स्कुल उता देख्न सक्नुहुन्छ। साइको गरेर आउँछ यार, त्यत्रो बाइक आएको देख्दा देख्दा पनि सिधै पेलेर आउँछु म। सो अब यस्तो हो, अब केटाहरूसँग भ्लग हुने भनेकै है, अब कहिलेकाहीँ चाहिँ यसरी सबैको मिलिदिन्छ है, नत्र अब भ्लग हुने भनेको कहिले एकजना दुईजना हुन्छ। अब आज चाहिँ सबैको मिलेको छ है, त्यही भएर चाहिँ सबैजना छ। सो यसरी नै सपोर्ट गरिदिइराख्नु होला सबैले, सकेसम्म अब राम्रैको लागि गर्नेछु म पनि है। अब केटाहरूलाई अगाडि पठाउनु पर्ला, स्कुटर भएर नै आँट गर्छ हौ कुदाउनु त। श्रवण आज राइडर बनेर आएको छ है, ज्याकेट स्याकेट लगाएको छ। अर्को राइडर पुरै उठेर ओभर। सो लिखानारायण मन्दिर चाहिँ यही हो है, है ओभर भोज पिकनिक। पहिला चाहिँ बाटो यस्तो थिएन, अहिले चाहिँ हल्का अब पिच नभए पनि चाहिँ अलिकति बाटो चाहिँ ठिक छ, त्यस्तो अफरोड छैन यहाँ चाहिँ। सो यो बाइकको साउन्डले चाहिँ अलिकति साउन्ड सानो आएको हुनसक्छ मेरो है। सो don't mind त्यस्तोको लागि है, बिस्तारै जानुपर्छ है। ओइ झन्डैले झन् बिस्तारै जानुपर्छ भन्दा पनि झन्डैले उडेको म। अफरोड छ है, स्लोली जानुपर्छ। डट बाइक होइन कुदाउनलाई, डट बाइक भए पो जहाँ पनि जान्छ, हाम्रो जाँदैन, के गर्नु। त्यही पनि सकेसम्म तपाईँहरूलाई इन्टरटेनमेन्ट त गराउनै पर्यो, परेन त होइन। त्यही भएर यो पनि हाम्रो लागि जे पनि गरेर लानुपर्छ हामीले। सो एडभेन्चरस पनि थोरै गर्नै पर्छ हजुरहरूलाई, नत्र कसरी रमाइलो बनाउनु त है त।
रमाइलो छ। अब यहाँ एउटा ग्रास लाइन भने यही हो है। अहिले चाहिँ अब ग्रास लाइन देख्दैन। केटाहरूले धुलो उडाएर मार्छ आज मलाई कसम। अगाडि जानु नमिल्ने भिडियो बनाइरहेको छु है। अब अगाडि गइदियो भने मलाई देखाएन भनिदिन्छ, पछाडि बस्यो धुलो उडाएर धुलो खुवाएर म हैरान भएर म त अगाडि जान्छु जस्तो लागिरहेछ अहिले। धुलो खायो भने त धेरै धुलो खायो भने त गइदिने हो। केटाहरू आज सब पुरै फर्ममा छ, उता छ सबले। यहाँबाट जाउँ है, ओभर खतराले यहाँबाट जानुपर्छ। ल मा बाटै ए यताबाट जाने हो क्या, बाटै छैन क्या हो? जाऊँ यहीँबाट चढ्दै पुग्यो पुग्यो। केटाहरू आउँदैछ, केटाहरू आयो, अर्को एकजना चाहिँ उताबाट आउँदैछ। यहाँबाट फेरि माथि जानुपर्छ। साइको त्यो बाटो चाहिँ ओभर छ है। यहाँबाट फेरि यही हो कि यहाँबाट र माथिबाट हो सानो बाटो चाहिँ। यहाँबाट माथि साइको भइदिएर ठोकिदिएर कि। अब बाटो चाहिँ यस्तै हो, सानो बाटो छ कि। झन्डैले ठ्याक्कै ब्रेक हानेको ब्रेकै चिप्लिदिएर क्या, झन्डै लडाएँ। लड्न त लड्न लागेको थिएँ, बाइक कन्ट्रोल गरेँ होइन। हाइट रमाइलो छ। केटाहरूलाई यहाँ कुरौँ न त है, यहाँबाट आउँछ होला केटाहरू। गयो एकजना, आउँदैन त खोइ, चिप्लिएको नि गयो अर्को पनि। आमा के भएको आज है मेरो बाइक आज के भइरहेछ यार, वार वार गइरहेछ यार, साइको भयो त। फेरि पनि चिप्ल्यो के, टायरमा हल्का टायर अब फेर्ने बेला भइरहेछ, त्यही भएर टायर चिप्ल्या जस्तो है। केही छैन, पुग्ने हो नि त, पुग्नु त परिहाल्यो नि। हैट जाउँ जाउँ, केटाहरूले लान्छ लान्छ। हैट ओभर आवाज पनि त्यस्तै छ है, तर रमाइलो छ क्या यस्तो ठाउँ पनि ओभर रमाइलो लाग्छ मलाई त, किन किन। हैट सो अब यहाँबाट चाहिँ माथि सर्टकट बाटो चाहिँ यो हो। पहिला हामी चाहिँ यहाँबाट जान्थ्यौँ होइन, यो सर्टकट हो। सो यहाँबाट सर्टकट पनि अब यो बाइक लिएर पनि यहाँबाट पनि जानु मिल्छ। यहाँबाट चाहिँ हिँडेर मात्र जान्थ्यो पहिला हामी, अहिले चाहिँ अब यता बाइक लिएर जानलाई पनि यो बाटो बनिसकेको छ क्या तल। सो पिचै हो, यता तलबाट आउनु मिल्छ, यहाँबाट पनि हो। यहाँ चाहिँ हल्का बिग्रेको छ क्या बाटो, यस्तो छ बाटो। सकेसम्म बिस्तारै जानुपर्छ। कस्तो साइको गरेर लड्यो बाइक त आएको छैन नि कहीँ पनि छैन रहेछ। ओके सो let's go. सिनहरू यस्तै हो है, बबाल देखिरहेछ, तर हल्का हुस्सु लागेको छ। हुस्सु लागेको यो जाडो महिनामा जहिले यस्तै हुन्छ क्या, पुरै बाफै बाफ जमिसक्यो मेरो हेलमेटमा त। बोल्दा बोल्दा भाइजर खोल्यो भने चिसो हुन्छ। ओ हो केटाहरूले बताएको हट।
एन्टक स्कुटर झन् अगाडि छ यार, के भएको यस्तो? एन्टकको पावर आउँदैछ बिस्तारै। आमामामा कत्रो आएको हौ। तर यो बाटो चाहिँ धेरै मेरो युजलै बाटो हुन्छ क्या, धेरै भ्लगहरूमा यही बाटो देखा हुन्छ है। सो अब यही बाटोको मजा लिउँ न अब है त। टायर ओभर फालिरहेको छ यार है। तर यसरी केटाहरूसँग आउनु भने एक्लै आउँदाखेरि त झ्याउ हुने के, आउने कस्तो लाग्ने है। तर एक किसिमले डर पनि लाग्ने। अहिले चाहिँ रमाइलो छ, केटाहरू छ पछाडि। सो म चाहिँ हल्का अगाडि गएर एउटा दुइटा सानो भिडियो केटाहरूको पनि निकालिदिनु त पऱ्यो होइन त। त्यही भएर चाहिँ हल्का अगाडि जान्छु म, माथि बसिरहेको छु। माथिबाट दामी दामी भिडियो त खिच्नै पऱ्यो नि होइन र। तर यहाँ चेकिङ हुनसक्छ, तर केही छैन, बिस्तारै जाउँ। सो यही हो सिन चाहिँ। यता माथि चाहिँ पाइल बाबा पुगिन्छ अब है, यहाँबाट माथि चाहिँ ठिक छ। यहाँबाट अब हल्का माथि गएर म केटाहरूको एक दुईवटा फुटेजहरू लिइदिन्छु। हो यहाँबाट यो कर्नरमा लिनु पर्ला है एउटा दुइटा। आयो केटाहरू आयो, खोइ अर्को चाहिँ आएन त। आयो आयो गयो केटाहरू, गयो गयो गयो। ओ लास्टै रमाइलो लागिरहेको आज त है। तर सेफली जानुपर्छ यार। अति बाटो चाहिँ लास्टै चिप्लो रहेछ यार, त्यो पानी पानी यो सिटले गर्दा बाटो चाहिँ चिप्लो रहेछ। तर यहाँबाट बिस्तारै जाउँ। ग्राभल साइबल पनि छ क्या, ठिक छ। ओ हान्यो हान्यो चौराले हुइली हान्यो, वान सर्ट वान वान हुइली हान हो हुइली हान। साइक्लिङ गर्न नि मजा आउँछ यार, छुट्टै मजा छ नि साइक्लिङमा पनि। आज श्रवण पुरै फर्ममा छ के, सक्दैन आज कसैले पनि। ओहो खतरा चिसो भयो यार, दामी देखाएको छ हेर्न, सबै ठाउँ हेर्नु दामी दामी देखिरहेछ ओभर। सो भाइरल पिच यही है सबजनाको शनिबारको डेस्टिनेसन। सो गाइज है ड्रोन सट हेर्नु भइहाल्यो होला, कस्तो लाग्यो भनिदिनु होला है। सो अब माथितिर जान्छौँ हामी।
सो यो जिप लाइन ओभर डर लाग्ने छ है खेल्नलाई चाहिँ। सो देख्न सक्नुहुन्छ है, गुन्डु हो यो चाहिँ, माथि गुन्डु बस पार्क। सो केटाहरू आउँदैछ, ओभर गाह्रो भयो त। सो अब यहाँबाट माथि पनि जानुपर्छ हामी, यो डाँडै कट्नुपर्छ है। अब यो केटाहरूले धुलो उडाउने काम हो, एकदम रमाइलो छ, के गर्ने है, यस्तै हो जिन्दगी। जिन्दगी कहिले घाम कहिले पानी लै बरी लै, होइन त। बाटो चिप्लो छ क्या यहाँ एकदम, झन् मेरो टायरले धोका दिइरहेछ, झन् त्यही माथि टायर बाटो पनि यस्तै छ। अब उठेरै चलाउन सजिलो लाग्छ क्या मलाई चाहिँ है, बसेर भन्दा पनि। हो आम्बो के हो, स्कुटर त ओभर हान्छ त हौ। यस्तो के गनाएको हो यस्तो, रमाइलो छ। केटाहरू पछाडि छ, धुलो उडाउँछ क्या त्यही भएर। आमामामामामामा मेरो पाङ्ग्रा चिप्लेको, ओइ हो हाइटमा आयो, झाड झाडु हुँदै अब आउँछ त हौ। बाटो बन्द छ क्या हो यार, छैन रहेछ, यस बन्दै चाहिँ रहेछ। अझै जानुपर्छ, आउँदैन त यार केटाहरू त, के भएको यस्तो। यहाँ बसौँ, केटाहरूलाई यहाँबाट हेरौँ न होइन, यहाँबाट आउँछ केटाहरू। ऊ आयो आयो, ओ हान्यो हान्यो, आयो आयो आयो, दामी, बिस्तारै बिस्तारै आयो, स्कुटर पनि आयो आयो, ल दामी। खोइ बाइक आएन एउटा, के भयो स्कुटी?
भुरु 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 गरिदिएर नतानिदिएर भने
त्यो यस्तो हुन्छ क्या तिम्रो त्यो के अरे रेस तिमीले बढी लिइसकेपछि त्यस्तै हुन्छ क्या। अहिले ठिक छ नि, अहिले बाइक तातेपछि त्यो त्यस्तै लिन्छ क्या, कार्बोरेटर फोहोर भएपछि ठिक छ त। त्यो तिमीले छ नि रेस लिँदाखेरि होइन हल्का त्यो एकैचोटि लिइ नराख क्या, घटाउँदै बढाउँदै लिउ न।
होइन, एक ठाउँमा मात्रै
आयो डन, आयो डन, जाउँ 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 ल बिस्तारै, ल बरु बिस्तारै जाउँ होइन है त, अलि पछाडि जाउँ न। एन्टक स्कुटर यस्तो हान्दिनँ यार, हामी त कहाँ, हामी त हेरा हेर हुने रहेछ। हाने हाने केटाहरूले, केटाहरूलाई नै वाइल्ड रमाइलो भइरहेछ है। यस्तै हो रमाइलो भन्ने चिज नै होइन, साथीभाइ बसिसकेपछि यत्तिकै रमाइलो हुने चाहिँ हुन्छ। सो अब रानीकोट पुग्नलाई पुगि नै सक्यो भने पनि हुन्छ हामी। सो देख्न सक्नुहुन्छ यहाँ माथि रानीकोट, यो ठ्याक्कै यही डाँडाको माथि चाहिँ रानीकोटको त्यो डाँडा हो क्या, ए त्यो। सो अब यहाँबाट भयो होइन। सो हामी यहाँ बस्छौँ एकछिन, माथि यो रानीकोटको दरबार यहाँ माथि छ है। अहिले चाहिँ केही पनि छैन, अब एउटा ग्राउन्ड जस्तै छ, त्यही पनि केही छैन। अब यहाँबाट जाउँ हामी, हाम्रो डेस्टिनेसन जाने चाहिँ यहाँबाट जानुपर्छ। सो अब यहाँबाट हेरौँ के कस्तो छ है त। सो यहाँबाट एकछिन रोकेर हेरौँ न के कस्तो छ। सो ल अब हेर्न सक्नुहुन्छ है। सो यहाँबाट चाहिँ यता तल माने दोबाङ पुगिन्छ। सो हामी जानुपर्ने चाहिँ यहाँबाट यो ठ्याक्क डाँडा कटेर जानुपर्छ।
सो अब एकछिन हामी यहाँ बस्छौँ, हल्का थकाइ मार्छौँ अनि भेटौँला है त। गरियो ठिकै छ। ओइ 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 ओइ, तनाव भयो त यार। अब के गर्नु त यसलाई, कसरी गर्ने राखिदिउँ न। पाइल बाबा त्यो भयो, रानीकोट यतापट्टि यहाँबाट यो माथि भयो होइन। आज एन्टर्क स्पोर्टले चाहिँ मेरो मनै जित्यो कि कसम भने यार, कसम।